दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले पद छोड्न तयार भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने युवाहरू तयार भए पद छोड्न तयार छु। विद्यादेवी भण्डारीलाई पार्टी कार्यालय प्रवेशमै रोक्ने प्रयासमा नेकपा एमाले, तर विद्यादेवी भण्डारी भने हाकाहाकी गइन् र भेटघाट गरिन्। कुन कुन नेताले भेटे त यसबारे विशेष रिपोर्ट। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने फेसबुक मेटाले हाम्रो खुट्टी देखियो, नेपालको संविधान मान्दैन भन्यो। शेखर कोइराला र उपसभामुख इन्दिरा राणा बीच फोन संवाद, के के भयो त कुराकानी, किन उपसभामुख हटाउन सकेनन् त नेपाली काङ्ग्रेस र नेकपा एमाले? कसिएका काङ्ग्रेस र नेकपा एमाले एकाएक कसरी रोकिए, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अमेरिकाबाट उपसभामुख इन्दिरा राणा मगरले भनिन् खुल्ला किताब हुँ, आरोप प्रमाणित भए जेल हाल्नु। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरूको घोषणा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा सक्रिय हुने र निकै राजनीतिक प्रभाव देखाइराखेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पद छाड्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, युवाहरू तयार भई पद छाड्न तयार भएको प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका हुन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले युवाहरूको समय रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू अगाडि बढेर देश विकासमा लाग्नुपर्ने बताउँदै युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको पनि उनले बताएका छन्। यो युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूले गर्न सक्नुपर्छ। यो कुरा थाहा पाएपछि भन्छन् तपाईँले किन पद नछाडेको? प्रधानमन्त्री ओलीले भने म त छोड्न तयार नै छु नि, युवाहरू तयार हुनु पर्यो नि त, म इन्करेज गर्न चाहन्छु युवाहरूलाई, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास आविष्कार र प्रगति भएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। आफूको पालामा पनि धेरै विकास भएको भन्दै प्रधानमन्त्री ओलीले विकास देख्न नसक्ने तत्त्वहरू पनि नेपालमा रहेको भन्दै बताएका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हालेको विषयमा पनि उनले बोलेका छन्। उनले अदालतले जेल हालेको, प्रमाणले जेल हालेको, आफूले नहालेको भन्दै यस्ता भेडा जमातहरू पनि देखिएको भन्दै जनताहरूलाई भन्नु नभन्नु भनेर गाली गरेका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जालमा झन्चर्को आलोचना भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन कसिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले एकाएक झड्का लागेपछि रोकिएका छन्। सत्तारूढ दुई दल उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन दोस्रो पटक कसरतमा लागेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुखलाई हटाउन एक वर्ष फेरि पछि कसिएका हुन्। 2079 फागुन 22 गतेदेखि चैत 3 गतेसम्म अमेरिकामा हुने एउटा कार्यक्रमका लागि उपसभामुख राणाले लेखेको पत्र प्रकरणलाई लिएर सत्तारूढ दलहरू उनलाई हटाउने प्रस्तावको गृहकार्यमा जुटेका छन्। 2081 भदौमा पदानुकूल आचरण गरेको भन्ने प्रस्ताव प्रतिनिधि सभामा दर्ताका लागि काङ्ग्रेस र नेकपा एमाले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। तर प्रस्ताव पारित गर्न दुईटै बहुमत नपुग्ने भएपछि दुई दल पछि हट्नु परेको हो। उक्त प्रस्ताव मंगलबार नै दर्ता गर्ने तयारीमा काङ्ग्रेस एमाले जुटेका थिए। मंगलबार दुई दलले सांसदहरूलाई बोलाएर हस्ताक्षर पनि गराए, तर प्रस्ताव आजै दर्ता गरेनन्।
प्रस्ताव दर्ता भएको 7 दिनमा संसदमा छलफल हुने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। प्रस्ताव पारितका लागि सभाको तत्काल कायम रहेको 2/3 बहुमत संख्या आवश्यक पर्दछ। एक वर्षपछिको कसरत पनि दुई दल 2/3 बहुमतको सुनिश्चितताको खोजीमा छन्। 275 सदस्यीय प्रतिनिधि सभामा एक पद रूपन्देही 3 रिक्त छ। अहिले 2/3 पुर्याउनका लागि 183 सांसद आवश्यक पर्दछ। प्रतिनिधि सभामा काङ्ग्रेसका 88 र नेकपा एमालेका 79 सांसद छन्। यसैबीच एमालेका सांसद टोपबहादुर रायमाझी र काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बनको अवस्थामा छन् भने उनीहरूले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। यी दुई दल 164 सांसदले मात्रै मत दिन सक्नेछन्। सत्तारूढ जनता समाजवादी पार्टीका 7, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 सिट छ। त्यतिले 2/3 पनि पुग्ने अवस्था छैन। यसअघि मत नदिएको जनमत र विपक्षमा रहेका दललाई फकाउन सत्तारूढ दल लागेका छन्। जनमत पार्टीका 6 सांसद छन्। जसपा नेपालसँग 5, नागरिक उन्मुक्ति पार्टी नाउपाका 4 सांसद छन्, तर नाउपामा 2 धार छ। यी दलले पनि साथ दिए सत्ता पक्षलाई सहजै 2/3 पुग्नेछ। नेताहरूका अनुसार यी दल उपसभामुखलाई हटाउने विषयमा सकारात्मक पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस र नेकपा एमाले रोकिनुको मुख्य कारण भनेकै शेखर कोइराला भएको बुझिएको छ। यता दर्शक महानुभावहरू, सांसद शेखर कोइरालाले सिधै उपसभामुख इन्दिरा राणा मगरसँग संवाद गरेका छन्। अमेरिका भ्रमणमा रहेकी उपसभामुख इन्दिरा राणा मगर र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच फोन वार्ता भएको छ। काङ्ग्रेस एमाले उपसभामुखको आचरणमा प्रश्न उठाउँदै हटाउन हस्ताक्षर सङ्कलन गरेपछि उपसभामुख राणाले कोइरालासँग कुराकानी गरेकी हुन्। काङ्ग्रेस नेता कोइराला राणालाई हटाउन नहुने पक्षमा छन्। शेखर कोइराला निकट एक नेताले भने सभा उपसभामुखले नै शेखर दाईलाई फोन गर्नुभएको थियो, छोटो कुराकानी भयो। उपसभामुखलाई हटाउन काङ्ग्रेसले पार्टीका सांसदहरूको खाली कागजमा हस्ताक्षर सङ्कलन गरिरहेको भए पनि शेखर सहित उनी पक्षका सांसदहरूले हस्ताक्षर गरेका छैनन्। गत वर्ष पनि प्रधानमन्त्री केपी शर्मा ओलीले इन्दिरा राणा मगरलाई पदबाट हटाउनु पर्ने प्रस्ताव राख्दै कोइराला विपक्षमा उभिएपछि काङ्ग्रेसभित्र सहमति नजुटेपछि विफल भएको थियो र अहिले पनि त्यही भएको जानकारी प्राप्त भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दलहरूले पनि निर्णय गरेका छन्। दर्शक महानुभावहरू, देशमा यो घिनलाग्दो राजनीतिक सुरु भइसकेको छ। इन्दिरा राणा मगर हुन् दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीलाई पार्टी कार्यालय प्रवेशमै रोक्ने प्रयास गरेपछि विद्यादेवी भण्डारी झन् दर्शक महानुभावहरू आगो झैँ लम्किएकी छिन्। एमालेका कोशी प्रदेश अध्यक्षले नै फोन गरेर यो कार्यक्रम रोक्नुहोस् भनेका छन्। हो दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यतिसम्म क्रूर व्यवहार देखाएका छन् कि विद्यादेवी भण्डारी विरुद्ध त्यो शब्दमा भन्ने लायक नै छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार दिउँसो विराटनगरको पञ्चाली स्थित एमाले मोरङको कार्यालयमा पुगिन्। कार्यालय परिसरमा जम्मा भएका कार्यकर्तामाझ मोरङका एमाले उपाध्यक्ष सागर थापाले उनलाई रातो गुलाबको फूल हातमा दिएका थिए। लगतै केही कार्यकर्ताले भने विधान अधिवेशनबाट केन्द्रीय समितिको निर्णय सचियोस् र एमालेको नेतृत्वमा देख्न पाइयोस्। त्यसो भनेपछि विद्यादेवी भण्डारीले तपाईहरूको माया र आशीर्वाद आफ्नो शिरमा राख्दछु भन्दै उक्त गुलाबको फूल आफ्नो कपालमा सिउरिएकी थिइन्। एक हिसाबले विद्यादेवी भण्डारीलाई कार्यकर्ताले राम्ररी स्वागत गरे त त्यहाँ झन्डै 150 एमाले नेता कार्यकर्ताको उपस्थिति थियो। उनले पार्टी कार्यालयमा रहेको पुष्पलाल श्रेष्ठ, मदन भण्डारी र मनमोहन अधिकारीको शालिगमा माल्यार्पण पनि गरिन्। पार्टी अध्यक्ष केपी शर्मा ओली निकट एमाले नेता तथा कार्यकर्ता भरि पार्टी कार्यालयमा थिएनन्। भण्डारी आउँदा पार्टी कार्यालयमा नदेखिएको नेताहरूको सो समूह भने उनलाई पार्टी कार्यालय आउनै नदिने गतिविधिमा लागेको भण्डारी पक्षको आरोप छ। बिहान 11 बजे नेकपा एमाले विराटनगर इन्चार्ज समेत रहेका नेता परशुराम बस्नेतले सामाजिक सञ्जालमा सूचना जारी गर्दै कार्यकर्तालाई पार्टी कार्यालयमा कुनै कार्यक्रम नरहेकाले नजान निर्देशन नै दिएको जानकारी प्राप्त भएको छ। केही सामाजिक सञ्जाल, फोन र मेसेज मार्फत आज भदौ 3 गते मंगलबार दिउँसो 12 बजे नेकपा एमाले जिल्ला कार्यालयमा पार्टी कार्यकर्ता भेलाको कार्यक्रम रहेको भनी प्रचार गरिएको पाइएको छ। उनले लेखेको सूचनामा भनिएको छ, यस सन्दर्भमा स्पष्ट जानकारी गराउन चाहन्छु कि नेकपा एमालेको केन्द्रीय प्रदेश र वा जिल्ला तहबाट त्यस प्रकारको कुनै पनि कार्यक्रम निर्धारण गरिएको छैन। साथै जिल्ला कार्यालय वा विराटनगर महानगरपालिका भित्र पार्टीको कुनै पनि औपचारिक कार्यक्रम तय भएको छैन। तसर्थ सो झुटो प्रचार प्रसारसहित नझोकिनु हुन सम्पूर्ण नेता कार्यकर्ता तथा पार्टी प्रेमीप्रति जनसमुदायमा हार्दिक अनुरोध गर्दछु उनले बताएका थिए। उता एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले त फोन मार्फत नै विद्यादेवी भण्डारीको कार्यक्रम नराख्न निर्देशन दिएको एमाले मोरङका पदाधिकारी नै बताउँछन्। हामीलाई कार्यक्रम नगर्ने निर्देशनको खाँचो थिएन, विशेष जोड प्रदेश अध्यक्षज्यूको थियो। ती नेताले भने पूर्व राष्ट्रपतिज्यूलाई पार्टी कार्यालय आउने विषयमा गरिएको अवरोध खेदजनक छ। पूर्व राष्ट्रपति रामवरण यादव आउनुभयो भने पनि हामीले स्वागत गर्न सक्नुपर्छ, तर भण्डारी सहभागी कार्यक्रममा एमाले नेता विनोद ढकाल, केन्द्रीय सदस्य रामलाल शाह, मोरङ अध्यक्ष अजम्बर राई, उपाध्यक्ष सागर थापा, सचिव सोम थापा लगायतका शीर्ष नेतृत्वहरू उपस्थित रहेको बताइएको छ। यस्तै विराटनगर नगरपालिकाका कमिटिका पदाधिकारीकोदेखि ओडाका पदाधिकारी समेत कार्यक्रममा सहभागी भएका थिए। विराटनगर विमानस्थलमा सोमबार स्वागत गर्न पुगेका केही नेकपा एमाले नेताहरू पनि मंगलबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा देखिँदैनन्। दर्शक महानुभावहरू, पछिल्लो समय विद्यादेवी भण्डारीप्रति गरेको र निर्देशन दिएको केपी शर्मा ओलीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।